9-10 वर्ष अब साउदीमा धेरै दुःख गर्नुभयो र अब बाहिरी देशमा दुःख गरेर नभएपछि चाहिँ अब नेपालमै के गर्छु भन्ने सोच धराना राखेर चाहिँ नेपालमा आएर चाहिँ यस्तो सुन्तला खेती गरेर चाहिँ यति सुन्तला फलाउनु भएको छ। र मेरो विचारमा चाहिँ अब यो सुन्तलाको अब बजारै मूल्य अब कतिको पाउँछ, अब त्यही अनुसारले चाहिँ अब वर्षमा चाहिँ 9-10 लाख चाहिँ आउँछ होला। र
ए हाम्रो गाउँमा सुन्तला फलिरहेछ, के हो के हो कता गइरहेछ, म त हेरेको हेरै भो, हाम्रो सुन्तलाको चोरेको चोरै भो। या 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 या।
हेलो गाइज, असो नमस्ते अनि झोले सम्पूर्णलाई फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो यस युट्युब च्यानल रञ्जित थापा मगरमा। कि आशा गर्छु कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक फाइनै छु र धेरै दिनपछि म चाहिँ हजुरहरूको सामु फेरि मिनी भ्लग, छोटो मिनी भ्लग लिएर उपस्थित भइसकेको छु। कि आशा गर्छु हजुरहरूले पक्कै पनि यस भिडियोलाई पनि पहिला जसरी गरी नै माया गर्नुहुन्छ होला, सपोर्ट गर्नुहुन्छ होला। हेर्दै जाउँ गाइज। सो गाइज, हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ चाहिँ बेनीकोटमा चाहिँ यस्तो दामी सुन्तला पाकेर पयालै भइसकेको छ। र यहाँको मानिसहरूले यसरी बोक्दै हुनुहुन्छ सुन्तला। ओ my God, ए खतरा रहेछ सुन्तला त। यहाँ दिदीहरूले गुमाले चाहिँ यसरी टिप्दै यसरी बोक्दै लैजाँदै गर्दै सिधै यो चाहिँ काठमाडौँ जान्छ। हेर्दै जाउँ गाइज के कस्तो हुन्छ भिडियो है। म सुन्तला बगैँचामा घुम्दैछु। चराइतिर सुन्तला चाहिँ पाकेर यस्तो हरि पयालै भइसकेको छ, बोट्ने लच्याक्कै यस्तो दामी फलिरहेको रहेछ यार आमा। र यो सुन्तला चाहिँ सिधै मानिसहरूले चाहिँ यहाँ यो टिपेर है सिधै प्याकिङ गर्दै गाडीमा ट्रकमा चाहिँ सिधै काठमाडौँ लाग्ने गर्छ। यहाँको सुन्तला चाहिँ है अत्यन्तै मिठो हुन्छ। हजुरहरू पनि यसो यदि खान चाहनुहुन्छ भने ब्यास 13 बेनीकोटमा आउनुहोस् होला, सुन्तला मिठो मिठो पाइन्छ। र यहाँ यस्तो हाम्रो दिदीहरूले पनि यसरी बोक्दै आउँदै हुनुहुन्छ सुन्तला है। दिदी ए यसरी ट्याक्क ल दिदी, ल हेलो भनिदिनु दिदी, कस्तो छ सुन्तला? दामी हो। ल यस्तो दामी फलेको रहेछ सुन्तला चाहिँ यहाँ के। सो हेर्न सक्नुहुन्छ यो सुन्तला चाहिँ दामी फलेको छ। अब यो चाहिँ दमौलीबाट धेरै होइन, 9-10 किलोमिटर ब्यास 13 बेनीकोटमा रहेको यो सुन्तला बगैँचा हो। यस्तो दामी बबाले पयालै पयालै भएको छ। ओ my God, घाम लागेको छैन, जाडो हो बेसी। सो सुन्तला चाहिँ यहाँ टिप्दै यसरी भुइँमा राख्दै गरेको छ है। यस्तो दामी सुन्तला, ओ my God, यस्तो दामी, यस्तो पयालै भइसकेको छ सुन्तला भयो। को को यता? र यहाँ मान्छेहरू हुनुहुन्छ यहाँ बोटमा यसरी मामा मान्छेहरूले मैजहरूले यहाँ टिप्दै हुनुहुन्छ। यहाँ चाहिँ काम ठगहरू यिनीहरू। सुन्तला चाहिँ टट्टै यसरी जान्छ है, दामी फलेको सुन्तला। र अहिलेसम्म चाहिँ घाम पनि लागेको छैन। हजुर सालो एकदम ठिकठाक। यदि हजुरहरू पनि कोही सुन्तला खान चाहनुहुन्छ भने दमौलीबाट आउन सक्नुहुन्छ बेनीकोट ब्यास 13मा। यो सुन्तला चाहिँ ब्यास 13मा रहेको छ। निकै जाडो हो, सुन्तला पनि एकदमै रसिलो र सुन्तला चाहिँ पाकेर पयालै भइसकेको छ। र यहाँ मामाहरू हुनुहुन्छ। मामा हेलो भनिदिनु न, के कस्तो भएर आयो त नि सुन्तला? अब यहाँको मानिसहरू सब सुन्तला यस्तै आफ्नै अगाडि या जति खाए नि खोकल्दै चिसो पनि खाइराख्नु भएको छ मामाहरूले। बाजेले पनि त्यस्तै हुनुहुन्छ सुन्तला। बाजे के छ त नि हालखबर? ठिकै छ, जाडो बेसी छ है। अब बेनीकोट गाउँमा चाहिँ घाम देख्न पाउन्न, यस्तै हो। यसरी टिप्दै हुनुहुन्छ, पायालै भइसक्यो सुन्तला, खतरा फालेर रहेछ सुन्तला चाहिँ यहाँ। ओ छोटे बगैँचामा घुम्दै आउँदाखेरि मैले चाहिँ यहाँ एउटा भ्यू टावर पनि देखेँ है। यहाँ चाहिँ टक्क मेरो पछाडि जान सक्नुहुन्छ हजुरहरूले, भ्यू टावर रहेको छ यहाँ माथि भ्यू टावर रहेको छ है। र बेनीकोट गाउँमा चाहिँ अहिलेसम्म कुहिरो कुहिरो हो, सुन्तला बगैँचामा चिसो बढी हो। अब यहाँको बसिन्दाले चाहिँ कुनै समयमा घाम पनि देख्न पाउन्नन् है, लास्टै चिसो जाडो हो। र यहाँ सिद्धान्त welcome छ तिमीलाई, हेलो।
इक्जाम भ्याएर। सुन्तला चाहिँ यस्तो दामी फलिरहेको छ, यति ठुलो ठुलो सुन्तला है, हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो दामी सुन्तला, आमा, हेर्दै मनै लोभ्याउने खालको छ सुन्तला चाहिँ। लभली सुन्तला चाहिँ एकदमै मिठो पनि रहेको छ यहाँको ब्यास 13 बेनीकोटको है। ल हेर्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् सुन्तला, यही हो सुन्तला बगैँचा ब्यास 13 बेनीकोटमा रहेको। यस्तो दामी बबाल तरिकाले फलिरहेको छ यार सुन्तला। आमामा my God, यस्तो ओ सेट खतरै फलेको सुन्तला चाहिँ है। ए घुमेर भ्याउन्न गाइज, अब यता यतासम्म रहेको छ सुन्तला चाहिँ। अरू देख्न सक्नुहुन्छ अहिलेसम्म चाहिँ घाम पनि लागेको छैन है, कुहिरोले डम्म जाडो हो, बेसी चिसो हुन्छ। चिसो भएकै कारणले चाहिँ यहाँ सुन्तला बढी हुन्छ र यहाँको मानिसहरूको मुख्य पेसा आय स्रोत भनेकै यही सुन्तलै रहेको छ है। र सुन्तला चाहिँ मजाले हुन्छ र यो सुन्तला चाहिँ डाइरेक्ट काठमाडौँ जान्छ है। अब मानिसहरूले यहाँ देखिसक्नुभयो होला हजुरहरूले, टिपेको मानिसहरूले चाहिँ यसरी टिप्छन् र तल चाहिँ गोदाममा रोडमा चाहिँ कोही मानिसहरूले चाहिँ प्याक गरेर चाहिँ सिधै गाडीमा हालेर क्रेटमा सुन्तला चाहिँ काठमाडौँ जान्छ। बेनीकोटको सुन्तला चाहिँ एकदमै रसिलो र रसिलो पनि हुन्छ है एकदमै। र यस्तो दामी फलिरहेको छ सुन्तला, झकमक्कै बोटै लटरम्मै फलिरहेको छ सुन्तला, हेर्दै मनै लोभ्याउने गरिदिनु होला। सुन्तला कति चिल्लो हो क्या यार, आमामा यस्तो दामी सुन्तला, ओ my God. सुन्तला पाकेर छ्यालै भयो बोट। र म चाहिँ अब यस सुन्तला टिपेर खाँदैछु है। हेरौँ सुन्तला के कस्तो हुन्छ, यस्तो दामी यसरी बोक्दै हुनुहुन्छ सुन्तला बबाल। सो गाइज, यो सुन्तला बगैँचामा छु मैले चाहिँ है। र यो बगैँचा चाहिँ मनिष भन्ने एउटा मेरो साथीको रहेको छ र उहाँको बाबाले चाहिँ 9-10 वर्ष अब साउदीमा धेरै दुःख गर्नुभयो र अब बाहिरी देशमा दुःख गरेर नभएपछि चाहिँ अब नेपालमै के गर्छु भन्ने सोच धराना राखेर चाहिँ नेपालमा आएर चाहिँ यस्तो सुन्तला खेती गरेर चाहिँ यति सुन्तला फलाउनु भएको छ। र मेरो विचारमा चाहिँ अब यो सुन्तलाको अब बजारै मूल्य अब कतिको पाउँछ, अब त्यही अनुसारले चाहिँ अब वर्षमा चाहिँ 9-10 लाख चाहिँ आउँछ होला। र नेपालमा गाह्रो के हुँदैन है, हुन्छ अवश्य। हजुरहरू पनि अब यदि सुन्तला चाख्न चाहनुहुन्छ भने आउनु होला। अब बजारमा भन्दा पनि अलि सस्तो भाउमा चाहिँ यहाँ अङ्कलहरूले दिनुहुन्छ हजुरहरूलाई पक्कै पनि है। अब सुन्तला बगैँचा चाहिँ यिनै हुन्। अब घाम त त्यस्तै हो, अब घाम चिसो हो, लास्टै जाडो हो। र यहाँको सुन्तला चाहिँ एकदमै देख्दामा मात्र होइन, एकदमै खाँदा पनि एकदमै रसिलो र सुन्तला चाहिँ पाकेर पहेँलै भइसकेको छ। र बगैँचाहरू देख्न सक्नुहुन्छ हजुरहरूले है, यति धेरै बगैँचा रहेको छ उहाँहरूको चाहिँ। र उहाँको बाबा मम्मीले चाहिँ नेपालमै धेरै दुःख गरेर चाहिँ यो गर्नुभएको। अब यसलाई चाहिँ रोपेर मात्र पनि हुँदैन, यसलाई मलजल गर्नु पर्यो, फलाउनु पर्यो है, काटछाट गर्नु पर्यो। त्यही अनुसारले हामीलाई यसले फल दिने हो। र अहिले यसले चाहिँ अङ्कलहरूको धेरै दुःख थियो यसमा र दुःख गरेर बापत चाहिँ उहाँले चाहिँ यसरी सुन्तला फलाउन सफल हुनुभएको छ। र हामी पनि अब हामी जस्ता युवाहरू पनि अब बाहिरी देश जानुभन्दा चाहिँ आफ्नै नेपालमै घर ठाउँमै गाउँमै चाहिँ के गरौँ भन्दा चाहिँ व्यवसाय यसरी नै व्यवसाय गऱ्यो भने अब नेपालमा चाहिँ केही परिवर्तन आउला भन्ने यिनै हो। अब बाहिरी देशमा पनि त्यही नै हो, अब दुःखै हुन्छ। अब नेपालमै दुःख गरौँ, परिवारसँग खुसी बसौँ। र देख्न सक्नुहुन्छ है सुन्तला फेरि पनि हजुरहरूले यति धेरै बगैँचाहरू रहेको छ। अब उहाँले चाहिँ धेरै दुःख परिश्रम गर्नुभएको थियो र त्यसको बावजुद उहाँलाई चाहिँ यो परिश्रमको फल मिलिरहेको छ। सुन्तला चाहिँ फलेर चाहिँ यसरी लटरम्मै फलेर चाहिँ भुइँभरि लच्किएको देख्न सक्नुहुन्छ हजुरहरूले। भुइँभरि लच्किरहेको छ सुन्तलाको बोट पनि। सुन्तला चाहिँ एकदमै पहेँलै भइसकेको छ र चिसो पनि रहेको छ। यहाँ त कति ठुल्ठुलो हो यहाँ, यति ठुलो ठुलो रहेको छ सुन्तला। सुन्तला चाहिँ दह्रै फलिएको छ। अब सबैतिर त म घुमेर नभ्याउला, अब यिनै हो। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ तल कमेन्टमा सल्लाह सुझाव दिनुहोला। र पक्कै पनि आशा छ कि मलाई हजुरहरूले पहिलाको भिडियो जस्तै गरेर यो भिडियोलाई पनि माया गर्दै माया गर्नुहुन्छ होला। र यहाँको मुख्य बासिन्दाहरूको पेसा आय स्रोत भनेकै यही सुन्तला हो है। ब्यास 13 बेनीकोटको चाहिँ सुन्तला नै हो। यो सुन्तला नभएको चाहिँ मान्छेहरू कोही छैन होला। ब्यास 13 बेनीकोटमा चाहिँ सबैको चाहिँ सुन्तला बगैँचाहरू रहेको छ र यहाँ चाहिँ अलिक बेसी नै हो है सुन्तला चाहिँ।
कडै फलेको छ, जता हेऱ्यो भने मनै लोभ्याउने, आँखाले नतुर्ने सुन्तला बगैँचा रहेको छ। यहाँ दुःख नै धेरै छ है, त्यही दुःख गरेको बावजुद गरेर चाहिँ यहाँ यसरी सुन्तला फलिरहेको छ। र यहाँ चाहिँ सुन्तला धेरै फलेको कारणले अब यो वेट उयो नसकेर चाहिँ यहाँ चाहिँ हाँगा पनि भाँचिएको छ है।
फलेर चाहिँ यहाँ
सुन्तला यसरी फलेको छ, यसमा चाहिँ दुःख कडा मिहिनेत छ, यसमा धेरै मिहिनेत गरेर यसरी फलिदिइरहेको छ होइन। अब भ्लग बनाउँदै आउँदै थिएँ र यहाँ भ्लग बनाउने आउने क्रममा घरतर्फ जाने क्रममा चाहिँ मेरो सधैँ चाहिँ मेरो आदरणीय मेरो प्यारो दाई हाकु दाईलाई भेटिसकेको छु। दाई ल, हाकु दाईलाई फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानल रञ्जित थापा मगरमा।
नमस्कार सबैलाई है।
हजुर।
मेरो
र अनि कहाँ गएर आएको हाकु दाई तपाईँ? ल हाकु दाईले पनि यहाँ सुन्तला लिएर आउनु भएको रहेछ हाकु दाईले है।
हामी चाहिँ हो सुन्तला लिएर आएको अनि एउटा चाहिँ डिब्बा चाहिँ अचार हाल्ने, यो अचार हाल्ने डिब्बा हो।
अचार हाल्ने डिब्बा।
अब कुरा गरे कुरो दुःख हुन्छ, के गर्ने हो
कि हाकु दाई अझ नि फेरि एउटा गीत सुनिदिने हो त?
अब कस्तो।
ऱ्याप लेखे छैनौ? ऱ्याप राम्रो हाकु दाईले चाहिँ ऱ्याप पनि हान्नुहुन्छ है, मल्टी ट्यालेन्ट मान्छे हो कि हाकु दाई चाहिँ फेरि खतरा ट्यालेन्ट मान्छे हो। अब गीत नाच
नमस्कार, हाम्रो युट्युब च्यानलमा म चाहिँ आले मगर हो
आले बगर।
है, श्याम आले मगर, म श्याम आले मगर हो।
ल दाइ, अब हजुरहरूको शुभचिन्तकले भ्युवर्सहरूले चाहिँ अब हाकु दाइले धेरै रुचाएको छ तपाईँलाई होइन। अब फेरि त्यो भ्युवर्सहरूको लागि चाहिँ एउटा छोटो मिठो गीत गाएर मनोरञ्जन एकछिन इन्टरटेनमेन्ट गराइदिनु पऱ्यो।
गीत गाउनु पर्यो।
गीत गाउनु पऱ्यो। ल हजुरलाई पनि स्वागत छ भेना।
नमस्कार नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर ल, अब हजुरहरूले चाहिँ एउटा मिठो गीत गाइदिनु पऱ्यो भेना र दाइले चाहिँ है।
ल ल ल।
ल हाकु दाइ।
ए आमाको छोरी मामाको भदैनी मलाई छोडी नजाऊ कतै नि।
सही सही आमाको छोरी अनि के अरे मामाको भदैनी मलाई छोडी नजाऊ कतै नि।
सही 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 मामाको भदैनी मलाई छोडी नजाऊ कतै नि।
सही सही। ल हाकु दाइले चाहिँ मिठो हान्नुहुन्छ।
ए हाम्रो गाउँमा सुन्तला फलिरहेछ, के हो के हो कता गइरहेछ, म त हेरेको हेरै भो हाम्रो सुन्तलाको चोरेको चोरै भो।
या या या
या या या या खामा
खार्मी ल।
रेलैमा माया सलाला कुरुङको खेलैमा है सारा सारा है खाइमा खाइ।
र यहाँ आएर चाहिँ यसरी सानो ठुलो छुट्याउनु हुन्छ है। ठुलोको अब कति भाउ, सानोको छुट्टै भाउ हुन्छ। यहाँ यसरी भर्दै हुनुहुन्छ। अब भरेर क्रेटमा यसरी प्याक गरेर चाहिँ गाडीमा हालेर सिधै काठमाडौँ जान्छ। बम्फर हो बम्फर,
यो जेठी हो।
यो जेठी यहाँ भेनाले प्याक गर्दै हुनुहुन्छ। ल ल आन्टी, कसरी यहाँ यसको भाउ दमौलीमा बजारमा?
ठुलोको 150,
ठुलोको 150, सानोको नि?
सानोको।
यो चाहिँ कान्छी होला है, यो चाहिँ सबैभन्दा कान्छी। यो चाहिँ यसको चाहिँ अब मूल्य नै अलिक घटेकै हुन्छ, ठुलोको अलिक बढी नै हुन्छ है। यी नै हो बेनीकोटको सुन्तला। देखिसक्नुभयो होला माथि बगैँचा पनि है, र यहाँ रहेको छ यो बगैँचा चाहिँ। र अब म पनि यति भन्दै म पनि बिदा हुन चाहन्छु। यदि मेरो च्यानलमा हजुरहरू कोही नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। म फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने नै छु। र हाकु दाइ के भन्न चाहनुहुन्छ अब छुट्टिने बेलामा?
म भन्न चाहन्छु कि अब तपाईँले चाहिँ लाइक सब्सक्राइब गर्नुहोला है, सेयर पनि गर्नुहोला, त्यो हो।
अर्को भ्लग लिएर आउने छु हजुरहरूलाई। यतिखेरसम्म भिडियो हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Bye bye.